ल नमस्ते साथीहरू, स्वागत छ हाम्रो आजको फेरि अर्को नयाँ भिडियोमा। आज हामी एउटा ग्याङ बनेर फेरि अर्को शनिबारलाई सदुपयोग गर्नको लागि यो कटारीको विकास चोक डाँडामा जङ्गल यात्रा पात टिप्नको लागि हामी जाँदैछौँ। विशेष गरी आज हामीले बिहानको समय एउटा नयाँ क्लासको लागि दियौँ भने बेलुकाखेरिको समयमा चाहिँ हामी जङ्गलतिर थोरै रमाइलो गर्न, त्यसपछि आज पात टिप्ने कार्यक्रम छ विशेष कामका लागि, त्यसको लागि रमाइलो होस् भन्ने फेरि थोरै भिडियो क्लिप हजुरहरूमा चाहिँ लिएर आएको छौँ। ऋतु सर, के छ त आजको?
आज ठिकै छ, कामले अलिक थकान छ, हिँडाइ निकै भइसक्यो।
थकान छ होइन? हामी के का लागि कता जाँदैछौँ थोरै?
हामी मित्र थापा सरको चाहिँ हजुरआमाको अब 13औं पुण्यतिथिको लागि पातहरू चाहिने भएको हुनाले त्यसो टिप्नको लागि थोरै विकास चोकको अलिकति माथिल्लो डाँडा त्यहाँदेखि पानीट्याङ्की डाँडा जाँदैछौँ।
हो, पानीट्याङ्की डाँडा जाँदैछौँ होइन? अहिले हामी ठ्याक्कै विकास चोकको यो चारवटा बाटो, चौबाटो, यताबाट हामी
बाटो यो चाहिँ चारवटा बाटो छ, उता जाने, सिमसार जाने,
मान्छे यत्रो मोटो भने रमाइलो बाहेक भने होइन।
सिमसार जान सक्छौँ, यता कटारी बजार मन्दिर सबै क्रमशः छ होइन?
मन्दिर जाने, बजार जाने, यताबाट सिन्धुलीतिर छुटिने र हामी चाहिँ उकालो लागिसक्यौँ।
हजुर, हामी पुरै यो पुरै यस्तो उकालो बाटो छ।
यो चाहिँ पानीट्याङ्की डाँडा।
मनोज सर, हजुर, आज फेरि हामी के के खान्छौँ त?
आज चाहिँ फेरि अब आज खाइवरी आयौँ, अब फेरि खानु पनि सक्छौँ।
हामी खाइवरी आएको आज चटपटे खाएर आयो।
खाइवरी आएको तपाईँहरूलाई कसले हतार
हेर, हामीलाई नदिकन खाएको आज है, घाटा लाग्यो क्या हामीलाई?
पनि खाएर
घाट लाग्यो क्या हो?
ठिक छ, जे जे रमाइलो हुन्छ त्यो हामी कन्टिन्यू रूपमा देखाउँदै जान्छौँ। सरिता मिस, या क्या छ खबर?
हजुर एकदम ठिक छ, हात काट्यो थोरै अब खाने भएर अरू सबै ठिक छ।
स्वागत छ। कुन भ्लगमा हो?
सबै ठिक छ।
कुन भ्लग हो यो?
यो रपाल ब्लग हो सर,
ल, रपल भ्लगमा स्वागत छ मलाई पनि।
धन्यवाद तपाईँलाई, welcome छ, स्वागत गर्दछु।
अब तपाईँले मलाई स्वागत नभनेकाले मैले चाहिँ म स्वागत छ मलाई भनेको।
हो ल, भनिदिनुहोस् त आजको केही विषयमा थोरै।
मिलाएर बुझ्नु परेको छ।
आजको विषयमा आज हामीले अफिसमा चाहिँ एउटा नयाँ क्लास राखेको थियौँ बिहान।
हो,
म बिहान 7 बजे कटारी आइपुगेँ दुधोलीबाट। त्यसपछि बिहानको क्लास हामीले 7 देखि 10 बजेसम्मको क्लास सकेर हामी खाना खान गयौँ। खाना खाएर एकछिन रेस्ट गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि खाजा खायौँ। खाजा खाएर अहिले चाहिँ हामी जङ्गल प्रस्थान गर्दैछौँ।
आउँछ कि
हान्दैन, हान्नु पर्दैन, भाइरल हुने भयो अब यो गाई पनि त होइन।
हामीलाई अलिकति लगाएर
हामीले हाइलाइटमा यही हालिदिने अब सुरुमै गुडुडु कुदेको। यता कन्टिन्यू छ, कन्टिन्यू
मैले चाहिँ त्यहाँ झुकिएर अब यता भ्लगमा बोलिरहेको थिएँ नि त, गाई रहेछ मुर्रा भने है।
हो। अरू
अनि अब चाहिँ हामी अहिले पानी ट्याङ्कीको डाँडामा पुग्न पुग्न लागेका छौँ।
हो,
बेलुकाको समय एकदम हेर्नु सूर्यको प्रकाश तेज रूपमा हाम्रो यहाँ शरीरमा तापक्रम बढाएर पसिना निकालिरहेको छ।
तेल निक्ले
अब जङ्गलमा के कस्तो हुन्छ, पात भेटिन्छ भेटिँदैन, हामी वहाँ पुगेर फेरि अर्को सेसन सुरु गर्छौँ।
सबै
अहिलेलाई चाहिँ मबाट म बिदा भएँ, फेरि जोडिन्छु,
मबाट
अहिले एकछिनमा फेरि स्वागत
फेरि एकछिनमा स्वागत हुन्छ होइन।
फेरि एकछिनमा स्वागत गरौँला।
यस्तै रमाइलो तरिकाबाट हाम्रो मित्रहरू अगाडि पनि जाँदै हुनुहुन्छ। हामी यतिजना यहाँनिरबाट सरर जाँदैछौँ। सबैको ठिक छ नि?
सबै ठिक छ सर,
खाजा खाएर आउनु भएछ, के छ ल भन्नु त, के खाइयो खाजा?
एकदम ठिक छ। आज हामीले चटपटे खायौँ भने
चटपटे खाइयो?
हजुर।
चटपटे नभन्नु न, खाजी खाए पनि त्यहाँ भ्लगमा चाहिँ अर्कै भन्दिनँ।
टिका लाएर हिँड्नु भएको छ सर किन?
भेज मोमो, भेज मोमो, भेज मोमो
टिका लगाएको छ? केमा टिका
भेजमा
सरले चाहिँ फेरि आज टिका लानु भएको किन भनेदेखि कसैको नजर नलागोस् भनेर कालो टिका लानु भएको सरले चाहिँ।
लगाएको छ? होइन होइन, कोठी हो, म पहिलेदेखि कोठी हो।
के हो, कोठी हो? अरू केही छ हाम्रो सुरज सर?
कोठी होइन सर,
तपाईँ यार यस्तो क्यामेरा बोकेर हिँड्नु भएछ, हेर्नु न यहाँ।
हजुर हेर्नु न सर, आज यस्तो दामी दामी
भरे चाहिँ अक्खा अक्खा।
यो फोटोले कस्तो फोटो, यो क्यामेराले कस्तो फोटो खिच्छ?
फोटो खिचिदिन्छु नि म। यो फोटोले यस्तो क्यामेरा खिच्छ नि सर, अहिले हेर्नु नि तपाईँलाई
यो फोटोले के खिच्छ?
क्यामेरा खिच्छ
यो क्यामेराले फोटो खिच्छ कि फोटो?
यो फोटोले यस्तो क्यामेरा खिच्छ? यार तपाईँ त मल्टी ट्यालेन्टको पनि
सुरज भाइको हरेक भ्लगमा चाहिँ नयाँ नयाँ अब
नयाँ नयाँ। अस्तिको मन्चुरियन सेलाउने तरिका आएको थियो,
अचार सेलन तरिका देखिन्छ, मैले पनि हेरेँ।
यसो यसो उसो यसो कसो कसो। अनि आज चाहिँ के पात टिप्ने तरिका आउँछ फेरि होइन, फोटो खिच्ने तरिका आउँछ, क्रमशः रमाइलो तरिका छ, राम्रो छ सबै है।
एकदमसँग यस्तै डाँडा घर बनाएर
यसो हावा खाने।
कटारीबाट थोरै माथि आइसकेपछि यस्तो खालको सिन हामीले देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। Beautiful place Katari Udaipur village होइन। यस्तो खालको सिन, घाम लागेको सिनहरू सबै हामीले यहाँनिरबाट देख्न सक्छौँ। अगाडि साथीहरू क्रमशः अगाडि बढ्दै हुनुहुन्छ, आफ्नै तालमा बढ्दै हुनुहुन्छ। कोही हाम्रो रुद्र सर हिँडाइ सही छ है, गर्मी छ है, हिँडाइ छ। माथि जङ्गलमा गएर हामी पात टिप्दैछौँ, हामी बाटोमा छौँ।
गर्मी छ, टेन्सन छ।
यतापट्टि देख्न सक्नुहुन्छ यस्तो खालको भ्यूहरू देखिएछ पुरै। साथीहरू क्रमशः अगाडि बढ्दै, यतापट्टि खोला नाला बगर सबै यस्तो खालको सिन देखिराखेको छ। हामी निकै माथि डाँडामा चढिसक्यौँ। सरिता मिस, तपाईँले खाजा खाने क्रममा हात काट्नु भयो खै देखाइदिनुहोस् त।
ए यति धेरै काटेको छ, आँप धेरै मिठो भयो।
कस्तो राम्रो काट्नु भएछ, आहा कस्तो राम्रो काट्नु भएको। आँप खाँदा हातै काटिदिएको,
सबैजना बसेर खाँदाखेरि धेरै मिठो भयो। मेरो थोरै नमिठो पनि भयो, मिठै भन्नु त्यस्तो साथसाथै।
थोरै नमिठो भयो।
हजुर हात काट्यो।
के भयो त, हात काट्यो? खै तर कस्तो राम्रो काट्नु भयो क्या, लास्टै मन पर्यो यार, धेरै राम्रो। यस्तो
तर सबैजना हुँदाखेरि त मिठै भएको फिल भयो।
उकालो बाटोबाट यस्तो सिन देख्न सक्नुहुन्छ, पछाडि पुरै बवाल सिन छ होइन, घाम
लास्टै दामी छ दिउँसोको मौसममा। हजुर बिहानी चाहिँ पानी परिरहेको थियो,
बेलुकी पखको यस्तो छ, देख्न सक्नुहुन्छ। पुरै रमाइलो डाँडा रोड, हाम्रो यो
अहिले चाहिँ एकदम हजुर
पानी ट्याङ्की डाँडा होइन त। म सेकेन्ड टाइम आयो यो डाँडामा।
सेकेन्ड हो, हामी चाहिँ थर्ड साइड।
थर्ड माथि पानी ट्याङ्की डाँडा, जङ्गलको भ्यूहरू हामीले
तर एकदम विशेष भन्नै बाँकी छ।
त्यहाँबाट देख्न सक्छौँ पुरै। उता हाम्रो अगाडि ठ्याक्कै मित्रहरूसँग भेट भयो,
अगाडि अगाडि दुगुर्नु भएको सँगै आउने भन्ने नै कुरै छैन।
चन्द्र राणा मगर, सम्झना घिसिङ र विपना मगर विपना मगरसँग ट्याक्कै भेट भयो।
मगर ल
रमाइलो छ। विपना मिस, किन घारी बस्या तपाईँ दिउँसै? गर्मी भयो तपाईँसँग थोरै? कस्तो गर्मी भयो त?
एकदम गर्मी।
कस्तो त
कस्तो कस्तो भन्ने अब।
मिठो? खाजा खानु पऱ्यो हो?
हजुर खाएको।
खाजा खानु पऱ्यो? के खानुभयो?
चटपटे।
चटपटे। अलि लाउडली बोलिदिनु न हौ।
चटपटे खाएको, मिठो थियो।
कस्तो थियो?
चटपटे सबैभन्दा मिठो थियो भन्नु।
मिठो थियो?
हजुर।
चटपटे पनि मिठो हुन्छ?
अनि कस्तो हुन्छ त? अमिलो पिरो।
अलिअलि अमिलो पिरो हुन्छ नि हौ।
थियो, अमिलो पनि थियो,
अमिलो थिएन है, अमिलो थिएन, अमिलो नभएर
अमिलो किन नबनायो त? ल तपाईँसँग, ल अब तपाईँसँग क्रमशः अगाडि बढाउँ त।
पिरो चाहिँ थियो।
सम्झना घिसिङ होइन तपाईँ?
हो।
के छ त खबर खबर?
सम्झेर एकछिन खबर ठिकै छ,
कि सोध्नुपर्छ?
पर्दैन, सबै ठिकै छ।
लु भनिदिनुहोस् त।
के सोध्नु त,
हाम्रो रपाल भ्लग हेरेर बस्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म जाने बित्तिकै सर्च गरेर लाइक हाल्छु।
के भन्नु त नि,
जे भने नि हुन्छ,
म त के भन्दिनँ,
केही पनि नभन्ने, केही न केही त भन्ने।
के भन्नु त।
रपाल भ्लगलाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु
रबल भ्लगलाई सबैले माया गरिदिनु, सपोर्ट गरिदिनु, हेरिदिनु, सब्सक्राइब गरिदिनु, सब सेयर गरिदिनु।
तपाईँले सब्सक्राइब गर्नुभएको छ?
होला।
तपाईँले गर्नुभएको छ?
युट्युब खोलेको एकैछिनमा गरेको हो मैले झन्
मैले त अस्ति नै
आहा, यत्तिका सपोर्टरहरू पाएको छु।
फर्स्टमै। अनि
पक्कै हामीले एक दिन सिल्भर प्ले बटन उठाउँछौँ है, होइन?
एकदम एकदम
हामीले फेरि आजबाट के गरेका छौँ त, नयाँ एउटा प्लान बनाएर चाहिँ अगाडि बढ्ने भनेर टिमवर्कको लागि हामीले क्रिएसन गर्दैछौँ। कस्तो भयो आज हाम्रो बिहानको क्लास?
एकदम राम्रो।
राम्रो एकदम।
राम्रो? त्यो त सबैले भन्ने चिज हो नि, राम्रो त।
के भन्नु त,
कस्तो भयो, के कुरा सिक्नुभयो तपाईँले त्यो क्लासबाट?
के कुरा
हामीले चाहिँ अब युट्युब क्लास, युट्युब चाहिँ अब त्यो हुन्छ नि, अब भ्लगहरू बनाउनुलाई, कुनै काम गर्नुलाई चाहिँ युट्युब चाहिँ एकदम आवश्यक रहेछ भनौँ न, त्यस्तै।
हो त्यही हो। तपाईँको
त्यही हो, त्यही हो,
अब सुरुवात गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्ने हो नि, कस्तो नगर्ने त, गर्ने
गर्ने
गर्ने हो होइन?
हो।
हो ल ठिक छ, सबै साथीहरूले सपोर्ट गर्नु होला।
गर्ने हो।
हामी के गर्न जाँदैछौँ अरे, पात टिप्न जाँदैछौँ।
पार्टीलाई सफाको पात है फेरि।
फेरि हाम्रो स्यालपाराको रुख चढाइ हामी आज पनि देखाउनेछौँ। ए बाँदरपाराको रुख चढाइ हो क्यार?
स्याल पनि कहीँ रुख चढ्छ त।
हो त्यही हो। अघि सुरज सरले के भन्यो भने आज यस्तो फोटोलाई कति राम्रो क्यामेरा खिच्छु समथिङ यस्तो के भनेको थियो क्या।
हजुर,
के रे सुरज सर, मिलाएर भन्नु त।
बिर्सिसक्नु भएको।
हाम्रो यो पानी ट्याङ्की डाँडा कटारीको देख्न सक्नुहुन्छ। हामीले खाने पानी सबै यही ट्याङ्कीबाट नै डिस्पोज हुन्छ। यो हाम्रो के हो?
जिम कम्पनी हो यो चाहिँ,
Bill company, gym company.
gym company होला।
ल बडी बनाउनु त,
बडी बनाइसक्नु
बडी देखाइदिनु सर, कस्तो भयो त अहिले यत्रो जिम हानेर।
हेर्नु एकैछिन आइसक्यो त तपाईँको बडी।
ल
मेरो बडी हेर्नु न अब मिस्टर नेपाल मैले नि जित्ने
कहिले देख्यो भन्दा ए हेर्नु आउनु थालिसके।
बा जिम गरेको यहाँ आयो बडी, यो
हो।
पर्खिँदैछु।
खतरा। ठिक छ सर?
एकदम जान बनिरहेको छ भाइ।
हो? अह ए हान्ने हो नि ल सर, एकै
बिहान बिहान मैले हान्ने भाइ। अँ बिहान बिहानै हान्ने हो।
हजुर सर, एउटै हातले सर, म त एकदम पावर भन्नु सर, एउटै हातले यस्तो
हातले कति बलवान हो। राम राम राम, यस्तो बलवान नहुनु न। खोइ ए मैले पनि हान्ने रहेछु। ल मेरो पनि बडी बनाऊ त। खोइ उचाली हेरौँ।
बढिसक्यो सर,
ए
बढेछ सर, एकदम राम्रो राम्रो।
यत्रो उचाल्न सकेँ मैले, अनि बन्दैन त। ल ठिक छ, यसै गरेर रमाइलोसँगले अगाडि बढिरहेको छौँ। यो चाहिँ पानी ट्याङ्की डाँडा यस्तो छ। हामी कटारी बासिन्दा हुनुहुन्छ भने तपाईँले खाने पानी चाहिँ यही ट्याङ्कीबाट स्टोर भएर आउनेछ होइन त भन्नु सर? यही ट्याङ्की हो, तपाईँले भिजिट पनि गर्न सक्नुहुन्छ। उता हाम्रो दुईजना साथीहरू थाप्नको हुन्छ। ए भरिसक्यो त्यहाँ त। पानी कस्तो छ त?
पानी सेतै
पानी सेतै हो। अरू?
सानो रहेछ, टाइम रहेछ, अन्त त्यस्तै हो।
अँ हो, तपाईँ त केही पनि भन्नुहुन्न नि खालि। ल छिटो पहिलोचोटि दिनु होला, तिर्खा लागेको छ यत्रो।
बस्नु होला।
अँ यो हाम्रो खानी चल्ने रोड होइन सर? हो। पुरै पानी ट्याङ्की देख्छ। यो पनि तपाईँले सक्नुहुन्छ। हामी आइसक्यौँ, अब अलिकति माथि भएर छौँ। फाइनल्ली हामी पात टिप्ने स्टोरमा आइपुग्यौँ। अब हामी
फाइनली भन्दा भन्दा हामी 5 घन्टा हिँडिसक्यौँ।
5 घन्टा
5 घन्टा चाहिँ होइन, 5 भनौँ न,
यो पुरै जङ्गलको बाटोबाट हिँड्ने होइन हामी विपना।
5 25 मिनट चाहिँ
यस्तो घारी रहेछ हौ पुरै। सर्पो त पाउँदैन नि पुरै।
के कस्तो टिप्ने हो
पात टिप्ने हो। ल टिपेर देखाइनु त सर।
होइन, कस्तो अब कस्तो
अगाडि धेरै साथीहरू टिप्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ पारीबाट लस्करै सर यहाँ पुरै
लामादी
उदयपुर गढी।
उदयपुर गढीको पालिका वडा नम्बर 3 लाख
हामी चाहिँ उदयपुर जिल्लाकै 3वटा पालिकाको मान्छे छौँ। म ताप्लेको परेँ, हाम्रो सर कटारीको, उहाँ चाहिँ गढी गाउँपालिका होइन।
गढीको
हो हामी
हो।
विपना मिस पात टिप्नु सजिलो हुँदो रहेछ?
हजुर, तपाईँ गढी भन्नु, गढी गाउँपालिकाभित्रको चाहिँ
सजिलै छ। चन्द्र सर कसरी राखेर टिप्ने खोइ देखाउनु त।
यसरी
के हो यार, टेकेर हिँड्ने खुट्टा
यसरी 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 टक्क
खोइ कसरी त यसरी? यहाँ सिकाउनु पऱ्यो साथीहरूलाई पनि।
होइन, यस्तो सिकाउनलाई चाहिँ यो अलि उल्टो कामको लागि हो। त्यही भएर यो यसरी टिप्ने भने चाहिँ ठ्याक्कै यो हुँदैन क्या,
मिल्दैन, तालमेल मिल्दैन।
मिल्दैन। हामीले खास टिप्ने चाहिँ अर्कै तरिका हुन्छ।
हो
टिप्दा हुन्छ र?
ए मजाले हुन्छ क्या त्यस्तो चल्छ।
मैले त पत्याइन है,
कस्तो चाहिँ चाहिने हो लु भन त ल।
टिपेर देखाउनु त कसरी?
यसरी टिप्दिएँ मैले त।
उयो चाहिन्छ, भेट्ने चाहिन्छ, भेट्ने चाहिन्छ, भेट्ने
यसरी कसरी टिप? अब ए तिमी त टिपेको रहेछ है। खै म त पातै देख्दिनँ हौ, खै राम्रै छैन पात देख्छु तर हो नि त, हो नि, तर राम्रो अब टिप्न लायकको चाहिँ छैन भन्ने आँटेको।
पातै देख्दिनँ, यो सबै पात होइन त यो। ए I don't like भन्दै नि, यो सबै राम्रो छ त, भइहाल्छ
अनि सानो सानो के गर्नु त, सानो सानो पनि हुन्छ र?
हुन्छ क्या। उयो बगाउनुलाई हो,
हुन्छ क्या
ल त्यसो भए म टिप्दिएँ है।
त्यही दुना बगाएर बनाएर बगाउने त हो।
होइन?
लु है लु, ठिक छ।
ठिक छ सबै।
ठिक छ हजुर।
फाइनल्ली 3 बोरा पात टिप्ने काम सकेर
पछाडि अझै
नराम्रो चिज राम्रो चिज फेरि पसन्द नराम्रो मात्र हुन्छ क्या धेरै जस्तो।
अब हामी घर जानको लागि रेडी छौँ होइन?
खुसी हो क्या?
हामीले कति पात टिप्यौँ भन्नु सर?
3 बोरा।
3 बोरा पात टिप्यौँ। प्रदीप सर पात कति टिप्यौँ अरे?
हजुर, मैले हामीले त अहिले आधी 2 बोरा ल्याएको थियो।
हो
अहिले यहाँ अवस्था भनेको चाहिँ अहिले 1 बोरा फेरि होइन हजुर, 3 बोरा हो, टार्गेट 3 बोरा। यता यता यता
सागर दाइ
ल्याउनु।
हेलो हेलो ल सबैमा हामी आज पात टिप्न आएको छौँ।
रपाल भलक रपाल भलक पनि भन्नु
यो के अरे कहाँ भन्छ नि
यो पानीट्याङ्की डाँडा।
पानीट्याङ्की डाँडामा।
जङ्गल कोसँग गएको
ल अरू चाहिँ अब बोल्ने आएन, के बोल्नु?
बोल्ने आएन?
ल
केही सुझाव, केही सुझावहरू
हाम्रो भाइलाई चाहिँ सबैले फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म चाहिँ यहाँबाट बिदा हुन्छु।
कमेन्टमा केही न केही त हान्नु पऱ्यो नि होइन।
हस् त।
बिदा हुन्छ। हस् चन्द्र सर, ठग्नु त ठग्नु, यति साह्रो पनि नठग्नु क्या यार, मान्छे भइसकेपछि।
तपाईँले यहाँ भन्न सक्नु कसलाई भने टिप्नु भएन। खोइ नटेक्ने तपाईँ
कति टिप्नु होला भन्नु त?
कसले ठग्यो यहाँ अहिले के हो?
कति टिप्नु भन्नु न। उता फोटो खिच्नको लागि यसरी तयार गर्दै हुनुहुन्छ उहाँ, क्यामेरा छ पुरै
तिन बोरा, तिन बोरा।
ल्याउ ल्याउ ल्याउ।
यता होइन, पुरै छ त श्यामा।
डिमान्ड आउने हो कि यति दिने हो भने भिडियो हाल्दिनँ त भिडियो हाल्दिनँ।
के गरेर यो पार्टी बाइक घाँस काट्या
मैले त घाँसे काटेको भएर तर यस्तै अब यस्तै भन्नु टिप्नु भन्नु त्यही भएर है।
हो? भान्जु सर कसले फोन गर्यो तपाईँलाई यो बेला?
हामीलाई उठाएर उता लग्यो, उठाएर उता लगिहाल्छ, विदेशी
हो यस्तै छ रमाइलो तरिकाले पात टिपेर हामीले आजको दिनलाई पनि थोरै मनोरञ्जनात्मक तरिकाले बितायौँ होइन त प्रदीप सर? ठिक छ?
भरे डिमान्ड, भरे तपाईँको डिमान्ड हुँदैन नि, यति हुन्छ भने भिडियो अपलोड नत्र भने
हुँदैन।
अब 10 मुठा
मलाई नि पात टिप्नु पर्यो भनेर गाइजहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन त?
यो मेन भात सुरज सर भन्ने मान्छे पनि देखाउनु पर्छ।
प्रवीण सर फोटो खिच्यो?
हजुर एकदम
कस्तो आइरहेछ फोटो मेरो?
फोटो, तपाईँको फोटो एकदम राम्रो आइरहेछ।
अँ खिचिदिनु त ल,
मैले भन्न डेन्जर मान्छे हो भाइ भनेको।
पर्खिनु है, तपाईँको मैले सिन निकाल्नु पर्ने।
ल
यत्रो काम गर्दा पसिना आउँदो रहेछ अनि के को रोग नलाग्छ हेर्ने, रोगी मान्छे हुन्छन् रे पसिना नआउने हो साँच्ची।
एकछिन है, एकछिन है, ए
ल देखाइदिनुहोस् पुरै।
तपाईँलाई पसिना आउँदैन के हो क्या, रोग लाग्छ, रोगी हुन्छ अरे क्या,
पसिना आउने धेरै छ नि।
बाप यसरी हामीले
क्यामेराम्यान भइसक्यो नि म पुरै।
ए कैदा आएछ त नि।
काम गर्दा पसिना आएन भने के गर्दा पसिना आउँछ?
यो तरिकाले हामीले फोटो खिच्दैछौँ, रमाइलो गर्दैछौँ। ल आज अन्तिम क्लोजिङ रिमार्क्स तपाईँबाटै गरेर म भ्लगबाट बिदा हुन्छु।
आज चाहिँ हामी पात टिपिरहेको छौँ, पानी ट्याङ्कीभन्दा माथि डाँडामा आएर पात टिपिरहेको छौँ। अब समग्र रूपमा टिप्नुपर्ने पात साथीहरूले टिप्दै हुनुहुन्छ। विशेष रूपमा हाम्रो रुद्र सर एकदम खटेर लागिरहनु परिरहनु भएको छ। देखाउनु त त्यो सरलाई देखाउनु।
यहाँ यसरी पुरै
एकदम मेहनत गरिरहनु भएको छ, सबैलाई लिएर ग्रुपमा लिएर आउने अनि यसो गर्नुपर्छ है भनेर एकदम लिडिङको रूपमा रुद्र सरलाई लिएका छौँ अहिले हामीले।
लिड गर्ने एउटा
म केटी हो नि त हौ,
बाँकी समग्रमा के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के कमी कमजोरी छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै
चस्मा लाउँछु नि अहिले म।
भन्दै आजको भ्लगबाट पनि हामी
आज हामी छुट्टिन्छौँ। ओके,
ए
बिदा लिन
बाई।
चन्द्रमा हो, ए चन्द्रमा रे।
भन्दा थोरै अगाडि रुद्र सरसँग पनि केही कुरा पो सोध्न मन लाग्यो मलाई, के छ त अन्तिम क्लोजिङ रिमार्क्स तपाईँको तर्फबाट?
भाइरल त यही हो नि साइकलमा भाइरल हाइलाइटमा यही राख्ने
ठिक छ, एकदम रमाइलो छ। अब यो जङ्गलमा खास गरी अब पात टिपेर भिडियो त हाल्नु नमिल्ने, त्यही खिचिहाल्नु भयो।
मिल्यो मिल्यो, हामीले यो कुनै उ गरेको होइन हो, बोट बिरुवा बचाएर क्षति गरेको छैन, एकदम आवश्यक कामका लागि अब यो पात सालको पात नभई नहुनाले हामीले आएर चाहिँ पात टिप्यौँ।
त्यही पनि यसलाई हामीले एकदम बोट बिरुवा बचाएर एकदम ठुलो चाहिँ क्षति गरेको छैन। यदि केही
साथीहरू हामी पात टिप्ने काम सकाएर घर फर्किने क्रममा दुई बोरा अघि गइसक्यो भने यो दुई बोरा अब हामीले फेरि यो सेकेन्ड लट लाँदैछौँ। ल के छ
हजुर? अलिकति भारी छ त्यही के।
ल राम्रोसँग पुर्याउनु होला। ल बाई,
शुभयात्रा भनिदिनु पर्यो, शुभयात्रा दिनु पर्यो क्या मलाई,
ल शुभयात्रा, have a safe journey, have a safe travel.
नत्र भने फेरि नत्र तपाईँलाई फेरि धरानको मेयर जस्तो गर्नु पर्ला नि।
फेरि अर्को बोरा पात टिप्नु पर्यो भने त्यही भएर शुभयात्रा चाहिँ दिउँ मित्रहरूलाई, फेरि अर्को बोरा पात टिप्नु पऱ्यो भने खत्तम हुन्छ।
शुभयात्रा भन्नु भएन भने
ल हाम्रो दुईटा गाइजहरूको के छ?
एकदम ठिक छ, रात परिसक्यो।
कति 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 पात टिप्यो?
दुई वटा पार्टी
चन्द्रजी सिआरबी सर यहाँ आउनु,
अब बुझिरहेन परेर
सिआरबी सरलाई पनि सँगै हामी क्यामेरामा कैद गरौँ कृपया।
कृपया अलिक आइदिनु होला। कति रिसाएर हिँड्नु भएको मैले त्यस्तो भनेर रिसाउनु भएको हो, नरिसाउनु ल भन्नु न कस्तो भयो।
कस्तो भयो आजको भ्रमण, पात टिप्ने कार्यक्रम कस्तो भयो?
एकदम रमाइलो।
यहाँ के हुँदैछ?
हजुर यो क्यामेरा है, यो फोटो खिच्ने भाँडो,
क्यामेरा प्याकिङ, भाँडो, फोटो खिच्ने भाँडो प्याकिङ हुँदैछ।
हजुर
फोटो खिच्ने भाँडो।
ल अलि अग्लो मान्छे बोको, म डल्ला बोकाएर
ल ल बोकौँ ल
पसिना दिनु न सबैभन्दा अर्को उयो
प्रवीण दाई,
यसरी हामी है नहाल्नु नि यहाँ, म यहाँ अर्को व्यस्तमा छु।
फोटो पनि मै खिच्छु, बोक्नु नि मै हुन्छ।
पूर्वमा
ल यो छ रमाइलो सर, रुम सर तपाईँ नै हो आजको हामीलाई लिड गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो।
राम्रो कुरा हो।
कस्तो
लिड गरेर मैले अब तपाईँहरूलाई बोल्ड गरेर भइसक्यो।
डटमा लानु पऱ्यो म होइन, ठिक छ, यत्तिकै राम्रो छ।
तपाईँ सबैभन्दा अगाडि हिँड्नु सबैलाई देख्छ त। अनि
यता हुनुहुन्छ हाम्रो सरहरू अगाडि।
पिर पर्न लागिसक्यो गुरुमादेखि सोच्दा सोचै
प्रवीण सर कति फोटो खिच्नुभयो आज?
आज मैले लगभग 1000 रुपियाँको जति फोटो खिचेँ, पैसा दिने कसैले होइन।
कसैले दिँदैन पैसा?
पैसा उठायो भने प्रवीण सर त धनी हो नि होइन?
1000 रुपियाँको फोटो खिचेँ मैले आज, तर पैसा कसैले दिएन।
खाजा खुवाएर ल्याएका चाहिँ नि,
आज खाजा यस्तो बनाएको थियो, यस्तो बनाएको थियो,
फेरि के भन्नु नि त?
खाजा यस्तो बनाएको थियो, आज यस्तो बनाएको थियो, खाने बेलामा त त्यो सुकेछ।
यस्तो बनाएको छ कि यस्तो बनाएको छ, बेला बेला खाना नपरोस्।
यस्तो खाजा लाइफमै खाएको थिएन होइन।
हजुर
कस्तो भयो त सागर दाइ?
एकदम समग्रमा राम्रै भयो भनौँ, रमाइलो भयो।
बिल्कुल रमाइलो।
धेरै पछि सबैसँग भेटघाट पनि भयो।
हो,
फोटो चाहिँ सलमान खानको भन्दा कम आएन भनेर।
मेरो लागि चाहिँ स्मरणीय भयो आजको दिन।
स्मरणीय भयो है, सम्झना भयो।
सम्झना भयो, बिर्सना सबै भयो।
आज सम्झना भयो, हामीसँग सम्झनाइ पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ के भयो?
मलाई
नयाँ नयाँ मान्छेहरू।
अब के हो त्यस्तै सम्झना भयो।
ए चरा मरेछ यार,
ए त टिप्ले ए होइन
सम्झना स्क्वायर भयो होइन।
चिप्ले किरा होइन, चरै हो।
के बोल्न चाहनुहुन्छ आजको विषयमा? ल रात पनि परिसक्यो,
किरा नि रहेछ होइन।
के बोल्नु खै, केही छैन भने नै मैले
अघि त धेरै बोल्छु भन्दै हुनुहुन्थ्यो, भन्नुभएको थियो,
भनिनँ
भनेको थियो होइन होला के हो
थिएन।
बन्दै थियो
भन्नुभएको थियो त। कस्तो राम्रो आयो हेर्नु त है।
जो पनि आउँछ यहाँ यस्तै घुम्नको लागि केन्द्रित ठाउँ नै भएको।
विपना पन्त के
हजुर
यता आउन छिटो,
बोल्ने तपाईँ?
म त के भन्नु,
केही पनि बोल्न सकियो क्या अब पात टिप्दा टिप्दा यत्तिकै
आज सक्यो हो?
पानी त्यो माथि माथि कुद्थ्यो, हामी
कस्तो भयो त पार्टी पाइ?
पात टिपेर राम्रै
कति कति कति
एकदम राम्रो भयो।
भयो।
कमिलाले हल्का हल्का
मैले चाहिँ खासै टिपिनँ, कलेक्सन गर्ने काम मात्रै गरेँ, अलिक फोटो खिचेँ।
अँ अँ अँ
रात परेपछि घरतिर हिँड्यो हिँडेँ।
हिँडे कतिवटा फोटो खिच्नुभयो?
धेरै रात पऱ्यो। मैले त लगभग होला 25-30वटा, 25-30वटामा अब 29वटा डिलिट हानेर एउटा चाहिँ
म त गर्नु भ्याएन, त्यस्तो त खिचेन है ल।
ए 29वटा डिलेट।
यति राम्रो फोटो आयो कि
के अरे के सुन्नु न कुरा, 25-30वटामा 29वटा डिलेट, के अरे 29वटा टिप्नु
अन्त यति राम्रो फोटो आएको छ कि 30वटा फोटो खिचेको ठाउँमा के अरे 29वटा डिलिट हानेर एउटा
अनि 25वटा फोटोमा क्या 29वटा फोटो डिलिट गऱ्यो अरे क्या, कसरी भयो त्यसरी?
प्रवीण सर, ल हामी यहाँ प्रवीण सर के आइरहेछ यहाँ? तपाईँले खिच्दा फोटो हेर्नु त,
मतलब मेरो होइन प्रवीण सरले एकदम राम्रो खिच्नु भएको छ होइन, मेरो फेस अनुसार भनेको मैले मतलब
30वटा फोटोमा 29वटा चाहिँ डिलिट गर्नु पऱ्यो अरे क्या। ज्यान अनुसार भन्नु न।
आफ्नो त जसले नि
ज्यान अनुसार लागिहाल्यो।
भ्लग बन्द गर्दा नि म एक दुईवटा कुरा भन्छु।
लु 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 भन्नु भन्नु ल,
भन्नु न यसमै अनि सर।
भ्लग बन्द गर्नु त म एक दुईवटा कुरा भन्छु।
के कमेन्टमा भन्ने हो? ल साथीहरू, जे भए पनि रमाइलो भयो, रमाइलो तरिकाले बिताइयो।
अब
कस्तो लाग्यो? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो राति भइसक्यो, देख्न सक्नुहुन्छ पुरै खतरा सिन आइरहेछ।
घरमा मार्छन् होला यति राति किन आइछु भनेर।
पुरै सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हस् त, bye bye.
Bye bye, Good night भनिदिनु।